87 प्रकारका सूचना गोप्य राख्ने गरी गरिएको वर्गीकरणको निर्णय कार्यान्वयन नहुने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 28,000 अन्तर्राष्ट्रिय यात्रुले लिए सेवा। चेकिङमा बसेका प्रहरीको हात भाँचिदिएको आरोपमा एकजना पक्राउ। रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउनका लागि एमालेको दबाव नरहेको भनाई। राष्ट्रपतिका लागि कांग्रेसको दावी कामे रहेको केसीको भनाई। प्रेमप्रसादको मृत्यु प्रकरणमा प्रहरीले लियो भाटभटेनीका सञ्चालकको बयान। वृद्धमाथि कुटपिट गरेको आरोपमा अस्ट्रेलियामा नेपाली नर्स पक्राउ। गृहमन्त्री कसलाई बनाउने भन्ने जिम्मा प्रधानमन्त्रीकै रहेको कृष्णबहादुर महराको भनाई। हिमालय रोडिज सिजन 5 को डिजिटल अडिसन खुल्ला, नयाँ वर्षबाट प्रसारण हुने। पाकिस्तानको पेशावर शहरको मस्जिदमा बम विस्फोट, 28 जनाको ज्यान गयो। राष्ट्रपतिको निर्वाचन 25 फागुनमा गर्ने निर्वाचन आयोगको निर्णय। गणतन्त्र शहीदहरूको बलिदानले सम्भव भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बलिदान होइन, अब देशका लागि योगदान गर्न मेयर बालेन शाहको आग्रह। सरकारी विभेद विरुद्ध व्यापारीहरूको विरोध प्रदर्शन। टाँसिएर होइन, आफ्नै हैसियतले सरकारमा आएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलको भनाई। डिजिटल सामग्रीको उच्चतम प्रयोग गर्न शिक्षा मन्त्रालयको निर्देशन। भूमिगत संगठनको नाममा चन्दा आतंक, कपिलवस्तुमा 4 जना पक्राउ। राष्ट्रपति निर्वाचनको विषयमा प्रधानमन्त्रीको व्यवहार नकारात्मक नरहेको शंकर पोखरेलको भनाई। सामाजिक सञ्जालमा फिल्मको पाइरेसी रोक्न कानून बनाइने। सुनको भाव सोमबार पनि बढ्यो, तोलामा 1,06,000 रुपियाँ भन्दा धेरै। अन्य राशिको महाधिवेशन तयारीका लागि जनपरिचालन कमिटी गठन। निहारिका प्रकरणमा ट्विस्ट, निहारिकाले जिल्ला अदालतमा दिन श्रीमान विरुद्ध अंश मुद्दा। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। र प्रहरीले चलाएको गोली लागेर भारतको ओडिसाका स्वास्थ्य मन्त्री दासको निधन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 17 गते, आज मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सूचना वर्गीकरण समितिले 87 प्रकारको नीतिगत विषय गोप्य राख्ने गरी गरेको सूचनाको वर्गीकरणको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ओलासँगको छलफलमा यो निर्णय कार्यान्वयन नगर्ने बताएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा रहेको समितिले सूचना वर्गीकरण गर्दा कतिपय नीतिगत विषयलाई पनि गोप्य सूचनामा वर्गीकरण गरिएको भन्दै विरोध सुरु भएको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्डले उक्त वर्गीकरणको प्रति चासो व्यक्त गर्दै सरकार ओलासँग छलफल गर्नुभएको हो। भैरवामा 2 जेठ 2079 देखि सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले अहिलेसम्म 28,480 जना यात्रुलाई सेवा दिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडानबाट 14,522 जना यात्रु अवतरण गरेका छन्। 13,958 यात्रु विदेशिएका छन्। यो विमानस्थलमा जजिरा एयरवेजले सञ्चालनको पहिलो दिनबाटै उडान थालेको थियो। मौसमका कारण उडानहरू रद्द हुन थालेपछि अहिले यहाँ अन्तर्राष्ट्रिय उडान नियमित छैन। केही समय अझै पनि हिमालय एयरलाइन्सले समेत अन्तर्राष्ट्रिय उडान गरेको थियो। यो विमानस्थलमा कुल 248वटा उडान भएका छन्, जसमा उडान र अवतरण समान 124 छन्। नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइरहेका छन्, तर पोखरा अन्तर्राष्ट्रिय उडानबाट भने अहिलेसम्म पनि एउटा अन्तर्राष्ट्रिय उडान भएको छैन। प्रहरीको हात भाँचिएको आरोपमा पोखरामा एकजना अटोमोबाइल व्यवसायी पक्राउ परेका छन्। पक्राउ पर्नेमा पश्चिमाञ्चल डिलर्स एसोसिएसनका मनोनित सदस्य तथा अटो व्यवसायी सौरभ थापा रहेका छन्। उनी अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडा अध्यक्ष ध्रुव थापाका छोरा हुन्। पक्राउ परेका 25 वर्षका सौरभले बाबुको लगानीमा रहेको अटोमोबाइल व्यवसाय हेरिरहेका छन्। गत बिहिबार राति 3 बजे थापाले चलाएको गाडीको ठक्करबाट चेकिङमा बसेका प्रहरीको हात भाँचिएको प्रहरीको भनाइरहेको छ। रक्सीले मातेर गाडी चलाएका थापालाई रामबजारमा प्रहरीले रोकेपछि उनले स्टन्ट देखाउँदै अगाडि भागेको र फेरि फर्केर आएर प्रहरीलाई स्रोतको दावी छ। सत्तारूढ दल नेकपा एमालेका नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन एमालेको कुनै पनि दबाव नरहेको दावी गर्नुभएको छ। यद्यपि चितवन 2मा उपनिर्वाचन हुँदै गर्दा रविलाई सत्ता गठबन्धन दलले सहयोग गर्ने उहाँको भनाइ छ। सोमबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले रविको नागरिकता विवादसँगै रहेको राजधानी विवादमा पनि कानून बमोजिम छानबिन हुन आवश्यक रहेको औल्याउनुभयो। कुनै व्यक्तिमाथि कानूनी रूपमा प्रश्न उठेपछि निष्पक्ष रूपमा छानबिन हुनुपर्ने भनाइरहेको छ। प्रश्न उठेपछि सबै मान्छे कानुनी प्रक्रियामा जानुपर्छ, सबै प्रक्रियाबाट उहाँ गुज्रिरहनु भएको छ उहाँले भन्नुभयो। उहाँले मङ्सिर 4 को निर्वाचनको परिणामले 6 महिनामै मध्यावधि निर्वाचनको अवस्था सिर्जना गरेपछि आफूहरू सरकारमा जानु परेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले राष्ट्रपतिका लागि कांग्रेसको दावी कायमै रहेको बताउनु भएको छ। भरतपुरमा प्रेस युनियन चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता केसीले राष्ट्रपतिमा कांग्रेसको दावी कायमै रहेको र त्यसका लागि जुनसुकै दलसँग सहयोग लिन सकिने बताउनुभयो। राष्ट्रपति कांग्रेसले लिन कोसिस जारी राखेको छ, तर राष्ट्रपति पाएकै भरमा सरकारमा भने नजाने उहाँको भनाइरहेको छ। नेता केसीले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति जारी रहेको बताउनुभयो। उहाँले राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने कुरा केन्द्रीय समितिको बैठक बोलाएर निर्णय गर्ने बताउनुभयो। संघीय संसद भवन अगाडि आफैलाई पेट्रोल छर्केर आत्मदाह गरेका प्रेमप्रसाद आचार्यको मृत्यु प्रकरणमा प्रहरीले अनुसन्धान थालेको छ। आगो लगाउन अगाडि उहाँले सामाजिक सञ्जालमा फेसबुकमा लेखेको 6553 शब्दको स्ट्याटसका आधारमा प्रहरीले अनुसन्धान थालेको हो। जिल्ला प्रहरी कार्यालय काठमाडौँ स्रोतका अनुसार आचार्यले आफूले पाउनुपर्ने रकम नदिएको आरोप लागेका व्यक्तिमाथि सोधपुछ सुरु गरेको छ। त्यही क्रममा सोमबार प्रहरीले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङलाई बयानका लागि बोलाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टेकु स्थित कार्यालयमा उनको बयान गरिएको प्रहरी स्रोतको भनाइरहेको छ। वृद्धमाथि कुटपिट गरेको आरोपमा अस्ट्रेलियामा एकजना नेपाली नर्स पक्राउ परेकी छन्। इपिङ सहरको एउटा वृद्ध वृद्धाहरूको हेरचाह गर्ने केन्द्रमा नर्सिङ सहायकको रूपमा कार्यरत अस्मिता पाण्डे पक्राउ परेको त्यहाँको प्रहरीलाई उद्धृत गर्दै 9 न्युजले जनाएको छ। पाण्डेले वृद्ध वृद्धाहरूलाई कुटपिट गरेको उजुरी उनकै सहकर्मीले गरेपछि केही दिन अगाडि पक्राउ गरिएको हो। पाण्डेले कुटपिट गरेका मध्ये एक जना 95 वर्षका डिमेन्सिया भएकी वृद्ध समेत रहेकी छन्। पीडित वृद्धकी छोरीले राम्रो हेरचाह हुन्छ भन्ने आशामा छाडिएका अभिभावकमाथि दुर्व्यवहार भएको सुन्नु निकै दुखनीय भएको बताएकी छन्। पक्राउ परेकी पाण्डेलाई मार्चमा सजाय सुनाइनेछ। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने कुरा टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भएको बताउनु भएको छ। सोमबार पार्टी पदाधिकारीको बैठकपछि संचारकर्मीले राखेको जिज्ञासामा जवाब दिने क्रममा उपाध्यक्ष महराले गृहमन्त्री बारेमा प्रधानमन्त्रीले निर्णय गर्ने विषय भएकाले पनि त्यसलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर समेत गर्नुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीको विषयमा प्रवेश नै गरिएन, यो सरकारको विषय हो। गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरामा प्रधानमन्त्रीले टुङ्गो लगाउने कुरा हो। सर्वोच्च अदालतको आदेशपछि शुक्रबार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफ्नो पद गुमाउनु भएको थियो। टेलिभिजन रियालिटी सो हिमालय रोडिजको पाँचौं सिजनको औपचारिक रूपमा नै घोषणासँगै डिजिटल अडिसन खुला भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सोको प्रोमोसँगै अडिसन खुला भएको जानकारी दिएको हो। इच्छुकले हालैको मितिबाट नै आवेदन दिन सक्ने निर्देशक सिमो सुनुवारले बताउनुभयो। देश विदेशका नेपालीले रोडिजमा आफ्नो क्षमता प्रमाणित गर्ने चिनारी भिडियो सहित आवेदन दिन सक्नेछन्। प्राप्त आवेदन मध्येबाट 100 जना फिजिकल अडिसनमा भाग लिन पाउनेछन्, जसमध्ये विभिन्न चरण पार गर्दै 16 जनाले मात्रै फाइनलमा प्रवेश पाउनेछन्। मध्ये एकजना विजेता घोषित हुनेछ। जजहरू चाँडै नै सार्वजनिक गर्ने तयारी छ। नयाँ सिजनको होस्टको रूपमा भने चर्चित टेलिभिजन पर्सनालिटी तथा अभिनेता सुरज सिंह ठकुरी प्रवेश गरेका छन्। निर्देशक सुनुवारले 2 सातामा पुनः गरिने पत्रकार सम्मेलन मार्फत जजहरू सार्वजनिक र प्रायोजकसँग सम्झौता समेत गरिने जनाउनु भएको छ। सोमबार पत्रकार सम्मेलनमा होस्ट तथा प्रोमो सार्वजनिक गरिएको थियो। पाकिस्तानको पेशावर सहरमा एक मस्जिदमा बम विस्फोट हुँदा 28 जनाको ज्यान गएको छ। पेशावरको लेडी रिडिङ अस्पतालका प्रवक्ता डाक्टर आजमका अनुसार मस्जिदमा सोमबार दिउँसो नमाजको समयमा भएको विस्फोटमा ज्यान गुमाएकाको संख्या 28 पुगेको हो। ज्यान गुमाउनेहरूका केही प्रहरी समेत रहेको जनाइएको छ। 60 जना घाइते भएकोमा 10 जनाको अवस्था गम्भीर रहेको पनि प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्फोटका कारण भवनको एउटा भाग ध्वस्त भएको र मानिसहरू भग्नावशेषमा पुरिएका अधिकारीहरूले बताएका छन्। पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आक्रमणको निन्दा गर्दै आतंकवाद र यसका सहयोगीहरूलाई कडाइका साथ कारवाही गर्ने बताउनु भएको छ। घटनाको जिम्मा अहिलेसम्म कसैले पनि लिएको छैन। राष्ट्रपति निर्वाचन फागुन 25 गते हुने भएको छ। निर्वाचन आयोगले सोमबार निर्वाचनको मिति तय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल 29 फागुन 2079 सकिनेछ। त्यसैको 4 दिन अगाडि निर्वाचन हुन लागेको हो। उपराष्ट्रपतिको निर्वाचन भने चैत 3 गतेलाई तय भएको छ। उपराष्ट्रपति नन्दकिशोर पुन 4 चैत 2074 निर्वाचित हुनुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाट नै सम्भव रहेको बताउनु भएको छ। सोमबार शहीद दिवसका अवसरमा लेन्चर स्थित शहीद स्मृति पार्कमा आयोजित सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले शहीदहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहने बताउनुभयो। उहाँले देशको र जनताको निमित्त प्रगति र समृद्धिको आफ्नो प्राण दिने शहीदहरू अमर र अजर रहने बताउनुभयो। उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुनको लागि पनि शहीदहरूको प्रेरणाको स्रोत रहेको बताउनुभयो। उहाँले माघ 16 गतेलाई भगत स्मरण र औपचारिक रूपमा नै समारोह मात्रै नभइकन शहीदहरूको सपनाका लागि राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने बताउनुभयो। आजको दिन शहीदहरूको सम्मानका लागि सबैले देश विकासका लागि संकल्प गर्नुपर्ने बताउनुभयो। हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा जुन रूपमा अभ्यास गरेका छौं, यसको पछाडि महान शहीदहरूको त्याग र बलिदान नै प्रमुख रहेको छ। उहाँले भन्नुभयो, देश र जनताको निमित्त प्रगति र समृद्धिको आफ्नो प्रण लिने शहीदहरू अमर र अजर हुन्छन्। उनीहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहेका हुन्छन्, उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब बलिदान नभइकन देशका लागि योगदान गर्नुपर्ने बताउनु भएको छ। लैनचौर स्थित शहीद स्मृति पार्कमा सोमबार शहीद दिवसका अवसरमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले अब देशका लागि योगदान गरेर देखाउनु पर्ने बताउनु भएको हो। शहीदहरूले भावी सन्तातिका लागि सुनौलो सपना देखेर आफ्नो बलिदान दिएकाले पनि उनीहरूको सपना पूरा गर्ने जिम्मेवारी र दायित्व अहिलेको पुस्ताको भएको उहाँको भनाइरहेको छ। शान्त र समृद्ध विकसित नेपाल बनाउन सके मात्रै अमर शहीदहरूको आत्माले शान्ति पाउने मेयर शाहले बताउनुभयो। अमर शहीदहरूको त्याग र बलिदानले नै आज स्वतन्त्र, स्वाधीनता र सार्वभौम राष्ट्र निर्माणका लागि नागरिकहरूका रूपमा विश्वसामु परिचित हुन पाएका छौं। यो दिनलाई मैले महत्वपूर्ण दिनको रूपमा लिएको छु, उहाँले भन्नुभयो। व्यवसायप्रति सरकारले विभेद गरेको भन्दै काठमाडौँ उपत्यकाका व्यापारीहरूले विरोध प्रदर्शन गरेका छन्। सोमबार राजधानीको माइतीघर मञ्जोलामा जम्मा भएर उनीहरूले सरकारी विरोधी तथा वित्तीय संस्थाको आतंक विरुद्धमा प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा उपत्यकाका तीन जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका व्यापारी तथा व्यवसायीहरूको सहभागिता रहेको थियो। उनीहरूले उद्योग बचाऊ, राष्ट्रिय अर्थतन्त्रमाथि उठाऊ, बैंक सधैँ नाफामा, व्यापारी सधैँ घाटामा, स्वर्गीय प्रेमप्रसाद आचार्यको माग पूरा गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका थिए। सत्तालाई प्राथमिकता नदिने भनेर भोट मागेको राप्रपा सरकारमा गयो, त्यो पनि अध्यक्ष राजेन्द्र लिङदेलकै नेतृत्वमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा लिङदेल उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री छन्। लिङदेल भने अहिले आफूहरूको प्राथमिकता सरकारमा नभएको बताउँछन्। दलहरू मिलेर काम गर्नुपर्छ भन्ने जनताको म्यान्डेट रहेको बताउँदै उनले भने, हामी आफै टाँसिएर सरकारमा आएका होइनौँ, हाम्रो हैसियतमा सरकारमा आएका छौँ। सरकारमा सहभागितालाई अग्नि परीक्षाको रूपमा संज्ञा दिएका उहाँले यस्तो खरो उत्रने दावी गर्नुभयो। उहाँले हिजो सडकमा भएका बेलामा भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह मानेर काम गर्छौँ, अहिलेसम्म पनि एक रुपियाँ पनि भ्रष्टाचार गरेका छैनौँ भन्यौ। उहाँले भन्नुभयो, अहिले हामी अग्नि परीक्षामा सामेल भएका छौँ, हामी भ्रष्टाचार गर्दैनौँ र अरूलाई पनि गर्न दिँदैनौँ भन्ने प्रमाणित गरेर फर्कन्छौँ, उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले डिजिटल सामग्रीको उच्चतम प्रयोग गरी गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षकहरूलाई निर्देशन दिएको छ। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गरी मन्त्रालयको वेबसाइटमा गई डिजिटल सिकाइ सामग्री खोजेर पढाउनु भनेको हो। देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि पाठ्यपुस्तक लगायतका गुणस्तरीय सिकाइ सामग्रीका लागि सहज पुर्याउने उद्देश्यले शिक्षा मन्त्रालय मातहतका निकायलाई डिजिटल सामग्रीहरूको उत्पादन, प्रसारण र वितरण भइरहेको छ, विज्ञप्तिमा भनिएको छ। अझै कतिपय स्थानहरूमा पर्याप्त जानकारी नभएको भन्ने बुझिएको भन्दै मन्त्रालयले ती सामग्रीको उच्चतम प्रयोग गर्न आग्रह गरेको हो। यी सबै सामग्रीहरू विज्ञबाट तयार पारिएकाले पनि उपयोग हुने मन्त्रालयको भनाइरहेको छ। अझै पनि सम्बन्धित ठाउँमा नयाँ पाठ्यपुस्तक नपुगेको गुनासो आइरहेको छ। यस्तै शिक्षा मन्त्रालयले पहिलेदेखि नै अनुदान वा सहायताका लागि प्राप्त गरी आईसीटी ल्याब सञ्चालनमा गरिरहेका 6869 विद्यालयहरूले डिजिटल सामग्रीहरू विद्यालयको ई लाइब्रेरी व्यवस्थापन प्रावधानमा रहेकाले सबमोजिम नभए तत्कालका लागि प्रबन्धन गर्न निर्देशन दिएको छ। नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त सहितका 4 जनालाई प्रहरीले कपिलवस्तुबाट पक्राउ गरेको छ। गत कार्तिकमा कपिलवस्तुमा 2वटा ट्रक र एउटा मोटरसाइकल जलाएको तथा विभिन्न व्यक्तिसँग धम्कीपूर्ण रूपमा चन्दा उठाएको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्त भन्ने जुग्गु तेली, कपिलवस्तु जिल्ला इन्चार्ज विपिन विक, ब्रिजेश गिरी र सुग्रीम रौदास रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुकी प्रहरी निरीक्षक शैलेश्वरी बोहराले जानकारी दिनुभएको हो। उनीहरूमाथि गत 22 कार्तिकमा दुईटा ट्रक र एउटा मोटरसाइकललाई श्रृङ्खलाबद्ध रूपमा आगजानी गरेको आरोप रहेको छ। ती गाडी जलाएका तीनवटै घटनास्थलमा नेपाल जनतान्त्रिक मुक्ति मोर्चाका संयोजक विक्रान्तबाट जारी गरेको निर्वाचन बहिष्कार, नेपाल बन्द लगायतका विभिन्न 7 बुँदे मागसहितका पर्चाहरू प्रहरीले फेला पारेको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रपति निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालको व्यवहार नकारात्मक नभएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सोमबार सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले प्रधानमन्त्रीको भूमिकामा शंका नगर्न र गर्ने ठाउँ पनि नरहेको समेत बताउनु भएको हो। राष्ट्रिय सहमति खोज्नु अर्थ प्रतिपक्षलाई दिनु भन्ने होइन, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले पनि सत्ता गठबन्धनभित्रबाट नै राष्ट्रपति होस् भन्ने चाहनु भएको छ। राष्ट्रपतिमा एमालेको उम्मेद्वार हार्छ भन्ने कल्पना पनि गर्न नसकिने उहाँको तर्क रहेको छ। संघदेखि प्रदेशसम्म नै गठबन्धनको सरकार रहेकाले सत्ता गठबन्धनको उम्मेद्वारले राष्ट्रपति हुने उहाँले बताउनुभयो। नेपाली कांग्रेस सत्ता बाहिर रहँदा स्थिरता ल्याउनका लागि लागेको आरोप पनि उहाँले लगाउनुभयो। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले साइबर सुरक्षा र पाइरेसी सम्बन्धी विशेष कानून बनाउन पहल गर्ने बताउनु भएको छ। चलचित्र पत्रकार संघले आयोजना गरेको 2 दिने कार्यशालाको समापन कार्यक्रममा बोल्दै अध्यक्ष केसीले अहिले सामाजिक सञ्जालमा आउने दृश्यले फिल्मलाई असर गरेको गुनासो बढिरहेकाले त्यस्ता नीतिगत समाधान गर्ने बताउनु भएको हो। कानून संशोधनमा मात्रै समस्याको समाधान नभइकन नयाँ कानून बनाउन आवश्यक रहेको भन्दै यसका लागि बोर्डले पहल गरिरहेको बताउनुभयो। अध्यक्ष केसीले बोर्डको गतिविधिलाई सही तरिकाबाट समाचार बनाएर प्रसारण तथा प्रकाशन गरी हौसला बढाउनुका साथै आवश्यक परे खबरदारी गर्न समेत कार्यशालामा सहभागी पत्रकारलाई आग्रह गर्नुभयो। सुनको भाव सोमबार पनि बढेको छ। तोलामा सोमबार 300 रुपियाँले बढेर सुनको भाव 1,06,300 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आइतबार सुनको भाव तोलामा 1,06,000 रुपियाँ रहेको थियो। चाँदी पनि स्थिर रहेको जनाइएको छ। चाँदी आइतबार जस्तै तोलाको 1,365 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनि राजवेउले आसन्न 23औं राष्ट्रिय महाधिवेशनको तयारीका लागि 1111 सदस्यीय परिचालन कमिटी गठन गरेको छ। संगठनका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य सुनिता बरालको अध्यक्षतामा सोमबार काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलाले उपाध्यक्ष उमेश आचार्यको नेतृत्वमा जनपरिचालन समिति गठन गरेको हो। समितिको केन्द्रीय सदस्यमा बागमती प्रदेश कमिटी, उपत्यका विशेष प्रदेश कमिटी, उपत्यकाका तीनवटै जिल्ला कमिटी र उपत्यकाका त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पस कमिटीका अध्यक्ष रहेका छन्। सोनाली कुमारी सिंह अर्थात् निहारिका राजपूत प्रकरणमा नयाँ ट्विस्ट आएको छ। आइतबार निहारिकाले धनुषा जिल्ला अदालतमा अंश मुद्दा दिएसँगै नयाँ ट्विस्ट आएको हो। धनुषा जिल्ला अदालतका श्रेतेदार विकास बस्नेतका अनुसार निहारिकाले आइतबार मात्रै आफ्ना श्रीमानले हेरविचार नगरेको भन्दै अंश मुद्दा दर्ता गराएकी हुन्। निहारिकाले दर्ता गराएको मुद्दामा श्रीमान शिवराज श्रेष्ठले मदिरा सेवन गरेको ट्विट गरेको र आफ्नो हेरचाह नगरेको आरोप लगाएकी छन्। निहारिकाले आइतबार धनुषा जिल्ला अदालतमा दर्ता नम्बर 079 CP 1979बाट अंश मुद्दा दर्ता गराएकी हुन्। जिल्ला अदालतले एक सातापछिको तारिख दिए पनि निहारिकाले उच्च अदालतमा पेशीको मिति आउनु अगावै सबै प्रक्रिया पूरा गर्न भन्दै सोमबारकै लागि प्रत्युत्तरको समय माग गरेकी थिइन्। सोही अनुसार माघ 16 गते सोमबार नै आरोपित शिवराज श्रेष्ठले उसको प्रत्युत्तर दिने तयारी गरिएको जनाइएको थियो। तर विभिन्न कारणले हालको कानूनले स्पष्ट रूपमा नाता कायमका लागि मुद्दा लैजाने बारेमा नतोकेकाले पनि निहारिकाले नाता कायम गराउनका लागि अंश दावी गरेकी हुन्। श्रेतेदार बस्नेतले भने वास्तवमा यो अंशका विषयमा भन्दा पनि नाता कायमका लागि प्रक्रिया पूरा गर्न खोजिएको जस्तो बुझिन्छ। उनीहरू दुवैजना मिलेर बस्ने भन्दै आएका थिए। निवेदन भने निहारिकाले दिएकी हुन्। अंश दावी गर्दै मुद्दा दिएपछि अब धनुषा जिल्ला अदालतमा प्रत्युत्तर दर्ता भएपछि दुवै पक्षलाई मेलमिलापका लागि समय दिइनेछ। पश्चिमी न्यूनचापीय प्रणालीको असरले देशभर बदली हुनुका साथै सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद विनु महर्जनका अनुसार अहिले देशैभरको आकाशमा बादल लागेको जनाइएको हो। दिनभरै बादलले लाग्ने जनाइएको हो। दिउँसोको समयमा सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। हाल देशको पश्चिमी वायुको सामान्य असर रहेको छ। सुदूरपश्चिम प्रदेशका थोरै स्थान र कर्णालीका प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। ती प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा तथा बाँकी प्रदेशका उच्च तथा पहाडी भागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जनाइएको छ। रातिको समयमा मौसम सोही प्रकारको मौसमी प्रणाली कायम रहने महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ।
भारतको ओडिसाका स्वास्थ्य मन्त्री नवकिशोर दासको निधन भएको छ। उहाँलाई प्रहरीका एकजना असिस्टेन्ट सब इन्सपेक्टरले गोली हानेका थिए। सार्वजनिक कार्यक्रममा भाग लिनका लागि झारसुगुडा जिल्ला पुगेका मन्त्री दासलाई गाडीबाट ओर्लिने क्रममा सब इन्सपेक्टर गोपाल दासले छातीमा गोली हानेका थिए। उपचारका लागि अस्पताल पुर्याए पनि मन्त्री दासलाई बचाउन नसकिएको डाक्टरलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। गोली हान्ने प्रहरी पक्राउ परेका छन्। उनीसँग सोधपुछ भइरहेको बताए पनि थप जानकारी सार्वजनिक भएको छैन। प्रधानमन्त्री नरेन्द्र मोदी र ओडिसाका मुख्यमन्त्री नवीन पटनायक सहितका नेताले घटनाप्रति दुःख व्यक्त गरेका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।